यो मान्छेसँग गाह्रो भयो जिन्दगी कटाउन।
अब एउटा भाउजूले नि त, अनि भाउजूसँगै कटाउन।
होइन भाउजू ल्याउने।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको 11:30 लगभग 12 बज्न आँटेको छ। अनि बिहान बिहान यस्तो चर्को घाम लागिसकेको छ कि हिजो र अस्ति दुई दिन त एकदम शीतल दिन थियो, आज चाहिँ बिहानै पुरै चर्को घाम लागिसकेको छ। तर 12 पनि त बज्न आँट्यो नि त, दिउँसो पनि हुन आँट्यो, त्यही भएर नि होला। अनि आजभन्दा नि हिजो क्या, हिजो यस्तो ह्याक्टिक दिन थियो है। आम्मामामा, म हिजो भनेको मधुमल्ला दुईचोटि गएँ, उर्लाबारी दुईचोटि गएँ, दमक एकचोटि गएँ। अनि हिजो दुईवटा भ्लग बनाएँ नि त, डेलीलाई सुरुमा डेलीको लागि सरप्राइज गिफ्ट भनेर, अनि बेलुका फेरि मैले अर्को भ्लग पनि बनाएँ नि त उता दमक गएको। अनि बेलुका घर आएर मामसाम खाँदा त कस्तो भन्दा 9 बज्न आँटेको थियो। अनि खाना खाएर यस्तो ढल्केको झ्याप्प निदाएछु क्या, लास्टै गलेछु क्या, बाइकमा बस्दा बस्दा गलिएछ। अनि सुतिदिएँ बिहान उठेर, अब 6 बजी उठेर गर्छु भनेको थिएँ, उठ्दा उठ्दै 8 त बजिगयो। अनि 8 बजी उठेर चाहिँ भ्लग एडिट गर्न थालेको, धन्न धन्न मात्रै मैले मेरो टाइममा भ्लग अपलोड गर्न पाएँ, नत्र आज अलिकति टाइमभन्दा पर जान्थ्यो क्या, कि त 10-15 मिनट पर जान्थ्यो। तर सकभर मलाई जब मेरै टाइममा हाल्नु मन थियो क्या, 11:11मै म भ्लग त्यति बेलै हाल्ने मन थियो, तर यस्तो अन्तिममा लास्ट मिनटमा आएर ठ्याक्क अपलोड भइदियो क्या। आज फेरि नेट यस्तो स्लो भइदियो कि कुरै छोडिदिनु। अनि मैले यता एडिट गर्न थालेपछि भनेको बाहिरको काम त दादाले सब एक्लै गर्नु पऱ्यो, दादाले कामसाम सब एक्लै गरेर गर्दाखेरि खाना पनि भर्खर दादाले पकाउँदैछ, पकाउँदैछ भन्दा नि अब पाक्न आँट्यो, अब 5-10 मिनटमा चाहिँ खाने बेला हुन्छ। अनि अहिले चाहिँ 12 बज्न आँटेको छ, आज खाना खान पनि ढिलो भयो। आज चाहिँ कति नम्बरमा पुग्यो हाम्रो, डे 7 मा पुगिसकेको छौँ है। हामीले लगातार 7वटा भिडियो हालिसकेको छौँ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्दैछ, अगाडिको दुईवटा फर्स्ट इन्कम र डेडलाई गिफ्ट दिएको भिडियो चाहिँ एकदम बवाल, तपाईँहरू सबैजनाले एकदम धेरै माया देखाइदिनु भएको छ, तपाईँहरू सबजनालाई धेरै धेरै धन्यवाद। अनि आज चाहिँ भनेको फेरि अब हिजो म गएको थिएँ नि त उता दमक, अनि त्यो ढिलो भइसकेको थियो, अनि त्यो काम भएन, आज त्यहाँ जानु छ। तर यस्तो घाम छ अहिले, एकछिनमा जान्छु म त्यहाँनिर चाहिँ। अनि त्यही नै हो, अब दिउँसो यता घरमै के के गरिन्छ त्यो तपाईँहरूलाई देखाइहाल्नेछु। दादा माम पाएको?
हेलो हेलो नमस्ते सबजना, ढोक दिया होइन, नमस्ते।
नमस्ते नमस्ते।
अनि हिजो चाहिँ यो बडै त्यो डेढलाई सरप्राइज गिफ्ट पनि किन्न गइयो। अनि त्यसपछि आइयो उर्ला पनि दुई तिनचोटि त्यो काम परेर कुदै कुदै गर्नु पऱ्यो। अनि बेलुका फेरि त्यो एउटा बाइक पसलले एउटा सामान 7 बजीतिर आउनु नि भन्यो। अनि त्यहाँ बजार गएर एकछिन सब्जी सब्जी लिएर जाँदा गर्दा लगभग झन्डै 8 बजेको थियो क्या दमक उता। अनि दमक पुगेर आयो, खानासाना खाँदा खाँदा 9:30 भएछ। अनि खाना खाएर धन्दा गर्दा गर्दा 10 बज्यो। यसले पनि भिडियो एडिट गरेन छ। अनि बिहान उठेर त यसले त मलाई त यस्तो प्रेसर दियो कि यति धेरै प्रेसर दियो होइन। बिहान म पनि अब त्यो आइपिएल साइपिएल हेरेर बेलुका लगभग 12 जति बजिहाल्छ, सुत्दा चाहिँ त्यस्तै बानी छ। अनि बिहान 7-8 बजी उठायो हुन्छ, उठाएर अनि ट्याक्क अब पानी सानी खान्छु, अनि चिया पकाएर दिन्छु। अलि ढिलो उठ्दा नि केही भन्नुहुन्न भन्न चाहिँ होइन, अरूको चाहिँ अब 7-8 बजी उठ्दा गाली नै खाइन्छ, तर हाम्रो चाहिँ अब 8 बजीसम्म उठ्दा नि त्यति वास्ता गर्नु, 9-10 बज्यो भने चाहिँ ऊपर फायरमा हो। अनि त्यसपछि अनि अब घाँस पनि हिजो अब काटेको थिएन है, हिजो बिहान पनि काटिएन, बेलुका पनि काटिएन। अब गाईबस्तु भनेको देखिहाल्नु होला तपाईँले, दुईवटा गाई छन्, त्यो पनि दुने गाई, अनि बाख्रा छन् 10वटा जति, तिनीहरूलाई अब घाँस बिना हुँदैन। अहिलेको टाइममा घाँस फेरि पराल युज गरिँदैन क्या अहिलेको भनेको, यो जेठको टाइममा चाहिँ भनेको एकदमै उनीहरूको पनि दसैँ जस्तै हो क्या, पुरै भुँडी नै हरियो हुने गरी खुवाउनुपर्छ घाँस,
ऊ जताततै उसलाई हरियो चाहियो होइन।
घाँसले नै पास्छ क्या मुख। अनि त्यस कारणले घाँस पनि काटेको थिएन। अनि बिहान उठेर मैले चिया सिया गरेँ, अनि मम्मीले त्यो पूजा पनि गर्नुहुन्छ क्या, अनि म पूजा गर्नुहुन्थ्यो, बत्ती बालिदिनुहुन्छ, मैले बत्ती पनि बाल्ने गरेको छ बिहान चाहिँ, भाइलाई चाहिँ बेलुका लाउने गरेको छ। अनि गएर चिया सिया पकाइदिँदा उता लगभग 8:30 जति भइसक्यो। अनि अब घाँस काट्न जानुपर्ने छ, उसले अब भिडियो एडिटै गरेको छैन। अनि अब मैले के सोचेँ भने अब यसलाई चलायो भने आजको भ्लग आउँदैन, 11 बजी हाल्नुपर्ने हो, च्यालेन्ज छ फेरि 30 डे 30 भ्लग भन्ने कुरो।
फेरि अब च्यालेन्ज छ होइन उता।
अनि त्यसपछि लिएर गएँ हाम्रो साइकल भाइलाई गाडी लिएर गएर यस्तो घाम छ कि फेरि आजको बिहानै उठ्ने बित्तिकै पुरै एकदम चर्किलो घाम छ क्या, ओभर गर्मी छ। अनि गएँ नि अब ल्याउनु छ घाँस त, गएर ल्यायो, 1 घन्टा 1-1.5 घन्टा बस्दै बस्दै गएर काट्यो अरे होइन। आएर अनि लगभग 10 बजी थियो, 10 बजे आएपछि चाहिँ के भयो भन्दाखेरि एकदमै गले जस्तो त घामले फ्याफा फ्याफा भयो जस्तो भयो। अनि हातखुट्टा मुख धोएर आधी घन्टा जति फेनमा बसेपछि अलिकति आनन्द भयो। अब यहाँ फेरि खोलिदिएको छैन, घरमा केही कामै गरेको छैन। अब खोले सोले दिनु ओर्नु त छैन हौ, अब केही कामै उसले पिट्टै लाइन लाएर गर्दैन। पुरै उसलाई अहिले यत्रो वर्ष भयो, उसलाई पुरै यो गर त्यो गर यता गर यता गर भन्दै सँगै हिँड्नुपर्छ। यो मान्छेसँग गाह्रो भयो जिन्दगी कटाउन।
अब एउटा भाउजूले नि त, अनि भाउजूसँगै कटाउन।
होइन भाउजू ल्याउने छैन अवस्था अहिले। अनि त्यस्तै त्यस्तै पो खोले सोले दिँदा गर्दा लगभग 10:30 भइगयो, 11 बजेर भयो। खानासाना बनाउँदैछु। अनि आज चाहिँ ओभरै मलाई पनि कामको प्रेसर भयो, एकदमै मम्मी नभएको चाहिँ फिल एकदम भयो। काम गरेर आउँदा खाना खाना पाउँदा त एकदम मजा हुन्थ्यो नि त, अर्कै आनन्द हुन्थ्यो। अब आफै बिहानभरि घाँस काट्न जा, खोले गर, चिया पकाएर दे, सबै गर, यताउति बाख्रा सबै गर, अनि खाना पका, अनि खाना पकाएर दिएँ। गर्दा त म त लमसन्न भएँ। अहिले लगभग 12 बजी भर्खरै खाना बनाइसकेर चट्ट अहिले म बसिरहेको छु। अब खाना खाने कुरो छ हाम्रो। अनि त्यसपछि अब हिजोको रातिको त्यहाँ बाइकको सामान पनि बन्द गरेर गएछ दाइ। अनि त्यसपछि अब अहिले जाने कुरो छ भाइ, म जान्न, म गलेको छु आज, चट्ट सुत्छु, 1-2 घन्टा सुत्छु।
सकिनस्?
अनि भाइले नै भ्लग गर्छ आजको डे 7 होला सायद। सो यस्तै छ जिन्दगी, एकदमै झुर भइरहेछ गाइजहरू। ल ठिक छ।
ल अब माम खानुपर्छ, पाएको हो नि त होइन। ल अब चाहिँ हामी माम खान्छौँ, त्यसपछि माम खाएर फेरि मेरो ड्युटी भनेको धन्दा गर्ने छँदैछ। दादाले माम पकाएपछि मैले धन्दा गर्नु पऱ्यो। ठिकै छ, तपाईँलाई म एकछिनमा भेट्छु है त। सो र गाइज अहिले चाहिँ भनेको दिउँसोको 2:30 भइसकेको छ। म दमक जानु पऱ्यो भनेको घाम यस्तो साह्रो लागेको छ, अलिक घाम सेलाउँछ र ओभाउँछ र जाउँ भनेको पुरै हेर्नु यस्तो चर्को घाम छ। हिजो पनि दिनभरि बाइकमा तल र माथि कुद्दा कुद्दा यस्तो गलिएको छ। अनि तीमाथि अहिले पनि कुद्यो भने त बेसी घाम भएर ज्वरो फुट्छ भनेर चाहिँ अलिक शीतल हुन्छ र जाउँ भनेको शीतलै हुन आँटेन। अनि अहिले चाहिँ मैले टक्क यहाँनिर चिया पकाएर ल्याएँ, डेलाई दिएँ, मैले पनि यहाँ खाना आँट्दैछु। अनि किन मैले चिया पकाएँ भन्दाखेरि चाहिँ दादा अहिले छैन नि त, त्यहाँ कीर्तन सरी कीर्तन भन्न आएछ, मन्दिर बनाउँदै हुन्छ क्या यो गाउँको कीर्तन समूहले। अनि मन्दिरमा त्यो खोइ के काम थियो अरे त्यता। अनि अब सामूहिक काममा त जानु पऱ्यो नि त घरको एकजना। अनि म उता जान्छु भनेर, म दमक जान्छु भनेर दादा गयो उता। जाऊँ भनेको खोइ घाम यस्तो छ, कतिखेर जानु, अब 3 बजी गयो भने फेरि 1 घन्टा लागिहाल्छ घर आउन, 1-1.5 घन्टा। अनि आएर फेरि घरको काम गर्नु ढिलो हुन्छ। अब चाहिँ जेसुकै होस् चिया खाइसकेर म घाममै भए नि दमक जान्छु, त्यो बाइक अलिअलि बनाउनु छ। अब चाहिँ चिया खान्छु, त्यसपछि जान्छु है त। अहिले चाहिँ 3 बजिसकेको छ र पनि घाम उस्तै छ है। र पनि अब चाहिँ म भने निस्किन आँटेको घरबाट, दादा अझै आएको छैन, कतिखेर आउँछ, 4 बजीतिर मात्रै आउँछ होला त्यो। म चाहिँ अब निस्किन्छु। कपाल पनि लास्ट लामो भएको छ, काट्नु पर्ने त थियो, तर एक्लै काट्दिनँ म, दादा पनि काट्ने भन्दैछ, त्यही भएर सँगै दादा र म सँगै काट्छौँ। अहिले चाहिँ भनेको म यहाँनिर ट्याक्क ग्यारेज आइपुगेको छु। ट्याक्क यहाँनिर चोक अगाडि हाइवे देख्न सक्नुहुन्छ। मेरो बाइकको काम भनेको भर्खर स्टार्ट हुँदैछ, लगभग आधी घन्टा जस्तोमा चाहिँ बाइकको काम पनि सकिन्छ। हिजो बेलुका आएको थिएँ, अलिकति पर्खिनु भएको रहेछ, तर म धेरै ढिलो गरेर चाहिँ जानुभयो। आज अब बनाएर जानु छ है त। ल मेरो बाइकको चाहिँ यहाँ पुरै काम भइरहेको छ होइन, चक्का खोलेर राखेको छ, अगाडिको ब्यारिङ फेरिदिएको, अनि अझै अरू के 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 त्यो चेनकोहरू अझै के के गर्ने बाँकी छ, टाइम लाग्छ होला है त। ल अहिले चाहिँ भनेको मेरो सब काम सकिसकेको छ यहाँनिर। अब घर जान्छ, 5 5:30 जस्तो नि भइसकेको छ। घरबाट फेरि दादा पनि काम सघाउनु पऱ्यो, बाइकको अल काम फिनिस्ड भइसकेको छ है त। म घर आइसकेको छु, 5:30 जस्तो पनि भइसकेको छ। दादा आएर सुतेको रहेछ, गल होला नि त अघि दिउँसो काम गरेर आएर सुतिरहेछ। अब चाहिँ भनेको घरको घाँस सास काट्नु छ, यताउता अलिअलि काम गर्नु छ है। सो गर्दै गर्छु है त, म काम गर्छु। अहिले दादा उठेपछि दादासँग पनि भेटाउँछु है त। सो गाइज अहिले चाहिँ बेलुकाको 7:30 भइसकेको छ। अनि काम सक्दा गर्दा बल्ल बल्ल सकियो। अनि आजको भिडियोमा खासै त्यस्तो त केही भएन, बाइक बनाउन गयो। अनि बिहान पनि ढिलो स्टार्ट गरियो, भ्लग एडिट गरेर हाल्दा हाल्दा ठ्याक्क 11 बजिसकेको थियो। अनि खाना खाएर गर्दाखेरि त दादा उता गइगयो मन्दिरमा। अनि दादा त्यहाँनिर खाना सब्जी गर्दैछ। लास्टै आज गलिएको पनि छ, घाम पनि लास्टै थियो जाँदाखेरि। त्यहाँनिर दादा चाहिँ के गर्दैछ भन्दाखेरि सब्जी के लाउँदैछ होला, के सब्जी काट्दै रहेछ। हेलो दादा, हेलो, के छ?
मेरो एकदम ठिक छ भन्दा नि ओभर टाउको दुखिरहेछ आजको दिन। यस्तो प्रेसर, यस्तो यस्तो गर्मी फेरि त्यस्तै ज्यादा होइन।
आज त लास्टै गर्मी थियो।
तैँले पनि फेरि गर्नु परिस् बिहानभरि एउटा एडिटर सिडिटर भनेर मलाई एकदम पेलाइस्। बिहान त त्यस्तै भइगयो। दिउँसो पनि मैले खाना 1 बजे खाइसकेर बसेको मात्रै थिएँ, पल्लो घरको अङ्कल आएर लु हिँडिन् भाइ, उहाँबाट इँटा झरेछ मन्दिरको लागि, त्यो यता अलिकति उता झरेछ सबै भएर लानुपर्छ भनेर लगिगएँ। जबरजस्ती गएर मध्ये घाममा 1 बजे घाममा इँटा बोकेको छ, 8-10 जनाले 1300-1400 इँटा सारेको छ। अनि त्यो गर्दा गर्दै लगभग 4 बजेतिर भइसकेको थियो म घर आइपुग्दा। अनि घर आएर हात खुट्टा मुख धोएर भित्र बसेँ, त गइसकेको रहेछ दमक। अनि चिया पनि पकाएर राखिदिएको छ तैँले मलाई, तर म चिया पनि खाने हालतमा थिइनँ भनेपछि टाउको त चिया त म दिउँसो खाने मान्छे, त्यही पनि चिया नखाइकन म हात खुट्टा धोएर पिर्लिक्क सुतेको थिएँ।
म त 3 बजिरहेको थिएँ।
अहिले 6:30 उठ्दा फेरि अब फेरि घरको लथालिङ्गै छ, बुझिहाल्नुहुन्छ होला उसले। अब केही भ्याउ पाउँदैन, न गाईबस्तुलाई पानी दिने, न घाँस काट्ने, न के गर्ने,
म नै 5 बजी आएको, म आउँदाखेरि त सुतिरहेको थिएँ।
केही नै भ्याउ पाउँदैन, खाना पकाउने, दुध तताउने, उसले केही बाख्रा साख्रालाई केही नै भ्याउँदैन। अनि फेरि उठेर मुखसुख धोएर चिया पनि नखाइकन आज मैले मकैको टुप्पा काटेँ, घाँस काट्न भ्याएँ होइन, हतार हतार 3-4 भारी काट्न लगायो अगाडि लगेर। अनि त्यसपछि अब पानी दिनु पऱ्यो गाईबस्तुलाई, बाख्रालाई पानी दिनुपर्ने, बाख्रालाई दुध खुवाउनु पर्ने, गर्दा गर्दै 7:30 भएछ अहिले म खाना बसाउन बस्दाखेरि। टाउको एकदमै चर्किरहेको छ। आज त गर्मी अब झापातिर गर्मी छैन गर्मी छैन भनिराख्नु भएको छ तपाईँहरूले होइन।
आजै गर्मी सुरु भयो।
आज गर्मी चाहिँ ओभरै हो क्या। बिहान म उठ्दादेखि घाम चर्केको थियो टिलिक्कै भएर 8 बजे उठ्दाखेरि, अहिले बेलुका 7 बजीसम्म पुरै घाम थियो, काम गर्न नसकिने, बाहिर निस्किने, मेरो यस्तो यस्तो बक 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 हानिरहेछ। अब यो सायद कति दिनमा ठिक हुन्छ आजको यो दिउँसोको घामले। म त्यति अब दमकतिर पनि जान पाइनँ, गर्मीले नै गर्दा नगएको हो। बरु गएकै भए बरु हुने रहेछ, बरु उता त जानुपर्ने थिएन भन्दा नि यो मभन्दा पछाडि गयो।
तँभन्दा पछाडि हो म 3 बजी त।
यस्तै भयो आजको भ्लग। अब खै भाइले दमक गएर चाहिँ बाइक बनाएको भिडियो सिडियो बनायो भन्थ्यो, युट्युबको सेकेन्ड पेमेन्टले मन पराइदिनु होला, माया गरिदिनु होला सबैजनालाई। अझै सपोर्ट
कहाँ युट्युबको सेकेन्ड पेमेन्ट हो, मैले उडाइदिने खाएको फेरि।
युट्युबको सेकेन्ड भनेपछि उ त हौ,
के को
युट्युबको सेकेन्ड पेमेन्ट होइन कि कति डेको 7 डेजको भ्लगमा चाहिँ यो युट्युबबाटको पेमेन्टले चाहिँ भिडियो आज बाइकको हल्का सर्भिस होला भन्न खोजेको मैले।
के भनेको?
त्यो अब मुखै लटपटिसक्यो क्या, बोल्दा बोल्दै उतो भइसक्यो टाउको दुखेर।
ए आज ठिक छ ठिक छ। यही मात्रै सब्जी कि अरू पनि छ?
अरू खाना छ भने यही पकाउन गाह्रो भइसक्यो। म एक्लै भएको भए म आज खानासाना नखाइकन सुत्ने मान्छे हो, म बरु भोकै सुत्थेँ कि, तर यहाँ पकाउनु पर्ने बाध्यता छ र मात्रै हो न म खाने अवस्थामा पनि छुइनँ। एकदमै यहाँ टाउको चर्किरहेको छ, बोल्न पनि गाह्रो भइरहेछ।
मेरो पनि त्यस्तै भइरहेको छ टाउको दुखेर।
अब यो पकाएर चाहिँ नखाइकन म सुतिहाल्छु आज चाहिँ बेलैमा। अनि बिहान चाहिँ त छिटो उठेर चाहिँ सरक्कन काम गर्न लाग्नु है 7 बजे। मलाई यस्तो प्रेसर दिएछ भने म त
भोलि त म आजै सकिहाल्छु नि आजको एडिट त।
बिहानदेखि बिहान किन छिटो उठ्यो भनेको यो मान्छे होइन, 7 बजे उठेको त उठ्न त मुख धोएर चाहिँ अनि लाग्यो है लाग्यो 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 चिया लगेर चाहिँ अब चाहिँ निस्किन्छ होला नि त काममा भन्छु, निस्किँदैन, अत्तो पत्तो गर्दैन। अनि भरे 10:30 काम सकेर सबै गरेर आउँदा खोलिदिएको छैन, आउँदाखेरि पनि उसको अझै सकेको छैन, मेरो भिडियो अपलोड भएको छैन भन्छ। अनि हिँड्न कुरो भिडियो खोलिदिउँ भन्दा अनि खोलिदिएँ म त्यो अझै भएको छैन, होला 11 बजे पो हुँदैन कि क्या हो भन्छ। अनि यस्तो मान्छे कसरी सक्नु?
अरे बाबा नेटै त स्लो थियो त, अनि अपलोड हुने 1 घन्टा लाग्यो आज, अनि
म नभने नि लास्टै मलाई यहाँ पेलाइ पेलाइ परेको छ, लास्टै गाह्रो हो।
लास्टै गाह्रो भएछ,
काम त लु जस्तोसुकै जति पनि म हानिहाल्छु, तर एटलिस्ट खाना चाहिँ टाइममा अब खाना पाइयो भने त त्यो राम्रो हो नि त। यो मलाई ग्यास्ट्रिकै भयो क्या, यो टाइम टेबल टाइम भएन, 12 12:30 हुन्छ खाना बनाउँदा ओर्दा, अनि खाँदा ओर्दा अनि फेरि को के भन्छ, कहिले सरले भिडियो बनाउन जाउँ भन्छ, यता भन्छ, त्यति हिँडाइले यस्तै पो गन्धन के सुन्नु पऱ्यो।
खाना बनाउन टाइम भएन क्या। ल ल धेरै गन्थन पनि भयो, भोलि भेट्नुपर्छ।
भोलि भेट्नुपर्छ।
अब भोलि राम्रो चटक्क परेको भोलिको भ्लग चाहिँ राम्रो बनाउने कोसिस गर्छु म, गर्छौँ हामी, मभन्दा पनि मेन त उता मान्छे भइगयो हाम्रो हिमाल दादा।
म बिरामी भएर सुत्छु अब, ल बन्द अब गर्दै आजलाई अब दिएँ
भयो आजलाई, अरू केही भन्नु छ कि?
म सकेँ, म सक्दिनँ बोल्नु अब।
ल ठिकै छ ठिकै छ। सो आजको भिडियो यस्तै उस्तै भयो, तपाईँहरूलाई के कस्तो लाग्यो सबले कमेन्ट गरेर भन्नु होला। मेरो लास्ट खुट्टा दुखेको छ, ढाड दुखेको छ क्या आज, के भएर टाउको दुखेर होला, घाममा कुदेँ नि त म पनि, हिजो नै त्यत्रो कुदिरहेको थिएँ, आज पनि कुद्यो। सो यस्तै उस्तै हो। Hope you guys enjoy the video. Video मनमा भिडियो लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला। Thanks for watching, bye bye.